नेपाल नागरिक उड्डयन प्राधिकरणले ठूलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ।
Wow!
यदि तपाईँ रोजगारको खोजीमा हुनुहुन्छ या राम्रो कामको खोजीमा हुनुहुन्छ भने तपाईँको लागि यो भ्याकेन्सी एकदमै महत्त्वपूर्ण रहेको छ। चौथो तहदेखि 9 तहसम्मको लागि भ्याकेन्सी खुलेको छ। चौथो तहको लागि मात्र तपाईँले एसएलसी वा एसईई पास गरेको हुनुपर्नेछ। यदि तपाईँले पनि एसईई वा एसएलसी पास गर्नुभएको छ भने चाहिँ तपाईँले यहाँ दरखास्त दिन सक्नुहुनेछ। यो भ्याकेन्सीको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी दिनुभन्दा अगाडि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गरेर साथैमा रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला, ताकि तपाईँलाई आउँदो दिनहरूमा प्रत्येक दिन आउने यस्तै भ्याकेन्सीको जानकारी तपाईँले सहजै प्राप्त गर्न सक्नुहुनेछ। टिकटकबाट हेर्दै हुनुहुन्छ भने तपाईँले भिडियोलाई लाइक गरेर फलो पनि गरिदिनु होला आइडीलाई। समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको पदपूर्ति सम्बन्धी यो सूचना मिति 2082 साल 12 महिना 6 गते प्रकाशित भएको थियो र यसमा चाहिँ कुन यो चौथो तहदेखि 9 तहसम्मको लागि यो भ्याकेन्सी खुलाएको छ र यसमा चाहिँ यो माथिल्लो तहको लागि तपाईँलाई त्यत्तिकै जानकारी दिएर यो खासै अर्थ छैन। यो चाहिँ एक दुईजनाको लागि खुलाएको छ। म चाहिँ तपाईँलाई मेन मेन कुराहरूको बारेमा जानकारी दिनेछु, भिडियो लामो हुने भएको कारणले गर्दा। यहाँ चाहिँ यो धेरै यो 23 जनाको लागि वरिष्ठ अधिकृत सातौँ तहको लागि प्राविधिक एयर ट्राफिक सर्भिसेसमा यहाँ चाहिँ 23 जनाको लागि भ्याकेन्सी खुलाएको छ र खुल्लामा 3 जना, महिलामा 7 जना, आदिवासी जनजातिमा 5 जना, मधेसीमा 4 जना, दलितमा 1 जना र अपाङ्गमा 2 जना र पिछडिएको क्षेत्रको लागि 1 जना गरेर यो 23 जनाको लागि यो भ्याकेन्सी खुलाएको छ। मान्यताप्राप्त शिक्षण संस्थाबाट विज्ञान वा सूचना प्राविधिक, IT वा व्यवस्थापन वा इन्जिनियरिङ विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको र प्राविधिकरणबाट मान्यताप्राप्त संस्थाबाट कम्तीमा 6 महिना अवधिको आधारभूत एयर ट्राफिक सर्भिसेस तालिम प्राप्त गरेको हुनुपर्नेछ। र यो चाहिँ यो वरिष्ठ अधिकृतको एकजनाको लागि खुलाएको छ महिलामा र वरिष्ठ अधिकृत सातौँ तहको लागि यो कति 3 जनाको लागि खुलाएको छ। र म तपाईँलाई सरसर्ती राम्रोसँग जानकारी चाहिँ यो 6 तहकोदेखि दिनेछु है। 6 तहदेखि तलको चाहिँ महत्त्वपूर्ण हुन्छ। यो अधिकृत यो 6 तहमा चाहिँ कति अधिकृत 6 प्रशासन, यो चाहिँ खुल्लामा 1 जना र आदिवासी जनजातिमा 2 गरेर 1 जना गरेर यो 2 जनाको लागि यो भ्याकेन्सी खुलाएको छ। यसको लागि शैक्षिक योग्यता भनेको स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ र अधिकृत 6 तह प्रशासन आर्थिक प्रशासनतिर चाहिँ लेखा आदिवासी जनजातिको लागि 1 जना खुलाएको छ। यसको लागि पनि तपाईँले अर्थशास्त्र वा व्यापार प्रशासनमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। र वरिष्ठ सहायक पाँचौँ तहको लागि अब चाहिँ यो तपाईँले इम्पोर्टेन्ट हुन सक्छ है। यो सहायक पदमा चाहिँ तपाईँले पाँचौँ तहको लागि 12 क्लास मात्रै पास गरे हुन्छ। यसको लागि चाहिँ प्रशासन खुल्लामा 1 जना खुलाएको छ। मान्यताप्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। र अर्को वरिष्ठ सहायक पाँचौँ तहको लागि आर्थिक प्रशासनमा 2 जनाको लागि खुलाएको छ, 1 जना महिला र 1 जना आदिवासी जनजाति। मान्यताप्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्रमा अर्थशास्त्रमा वा व्यापार प्रशासन प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। र वरिष्ठ सहायक पाँचौँ तहको लागि चाहिँ आर्थिक राजस्वतिर तपाईँले आदिवासी जनजातिको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट यो तपाईँले 12 क्लास पास गर्नुभएको छ भने तपाईँले यसमा दरखास्त फारम दिन सक्नुहुनेछ। र अर्को पनि वरिष्ठ सहायक पाँचौँ तहको लागि एबिएस फायर सर्भिसेसमा तपाईँले खुल्लामा 2 जना र आदिवासी जनजातिमा 1 जना गरेर यो 3 जनाको लागि यो भ्याकेन्सी खुलाएको छ। यदि तपाईँले पनि 12 क्लास पास गर्नुभएको छ वा सोसर उत्तीर्ण गरी नागरिक उड्डयनसँग सम्बन्धित संस्थाबाट जीवनोद्वारा तथा विमानस्थल अग्नि निवारण सम्बन्धी आधारभूत तालिम लिएको हुनुहुन्छ भने चाहिँ तपाईँले यसमा दरखास्त फारम भर्न सक्नुहुनेछ। र अर्को चाहिँ वरिष्ठ सहायक पाँचौँ तहको लागि प्राविधिक इएन टेकम र इन्जिनियरिङमा 2 जनाको लागि यो भ्याकेन्सी खुलाएको छ। यसको लागि पनि इलेक्ट्रोनिक्स विषयमा तपाईँले प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ र तपाईँले व्यावसायिक तालिम परिषदबाट मान्यता प्राप्त संस्थाबाट सम्बन्धित विषयमा सिपको तह 3 को प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। र यो अर्को वरिष्ठ सहायक पाँचौँ तह प्राविधिक सिभिल इन्जिनियरतिर चाहिँ मधेस प्रदेशको लागि 1 जना खुलाएको छ र यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदद्वारा मान्यता प्राप्त संस्थाबाट सम्बन्धित विषयमा सिपको तह 3 को प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। वरिष्ठ सहायक पाँचौँ तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिकल इन्जिनियर विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदद्वारा मान्यता प्राप्त संस्थाबाट सम्बन्धित विषयमा सिपको तह 3 को प्रमाणपत्र उत्तीर्ण गरेको हुनु प्राप्त गरेको हुनुपर्नेछ। र अर्को यो सहायक चौथो तहको लागि चाहिँ तपाईँले प्रशासनतिर खुल्लामा खुल्लामा 2 जना, महिलामा 1 जना र मधेसीमा 1 जना गरेर 4 जनाको लागि यो भ्याकेन्सी खुलाएको छ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसईमा कम्तीमा 2 जिपिए प्राप्त गरेको हुनुपर्नेछ। र तपाईँले अर्को चाहिँ प्रशासन सहायक आर्थिक प्रशासन चौथो तहको लागि लेखा विषयमा दलितको लागि 1 जना यो भ्याकेन्सी खुलाएको छ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँले एसई वा एसएलसी उत्तीर्ण गरी 2 जिपिए भन्दा माथि लिएको हुनुपर्नेछ। चौथो तह प्राविधिक एभिएसन फायर सर्भिसेसको लागि चाहिँ यहाँ 14 जनाको लागि भ्याकेन्सी खुलाएको छ। खुल्लामा 2 जना, महिलामा 6 जना, मधेसीमा 4 जना र दलितमा 2 जना गरेर 14 जनाको लागि यो भ्याकेन्सी खुलाएको छ। प्राप्त शिक्षण संस्थाबाट एसई वा सो सरह उत्तीर्ण गरी नागरिक उड्डयनसँग सम्बन्धित संस्थाबाट जीर्णोद्धार तथा विमानस्थल अग्नि निवारण सम्बन्धी आधारभूत तालिम प्राप्त गरेको हुनुपर्नेछ। सहायक चौथो तह प्राविधिक मेकानिकल इन्जिनियरिङको लागि आदिवासी जनजातिको लागि 1 जना खुलाएको छ। यहाँ चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदद्वारा मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा सिपको कम्तीमा तह 2 को प्रमाणपत्र पाउनुभएको छ भने चाहिँ तपाईँले यहाँ दरखास्त दिन सक्नुहुनेछ। अर्को रहेको छ सहायक चौथो तह प्राविधिक इलेक्ट्रिकल इन्जिनियरिङको लागि चाहिँ तपाईँले खुल्लामा 1 जना, आदिवासी जनजातिमा 1 जना गरेर 2 जनाको लागि यो खुला। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदद्वारा मान्यता प्राप्त संस्थाबाट सम्बन्धित विषयमा सिपको कम्तीमा तह 2 को प्रमाणपत्र प्राप्त गरेको हुनुपर्छ। र यो विषय सम्बन्धी विशेष सूचनाहरू रहेको छ। यहाँ चाहिँ अर्को दरखास्त सम्बन्धी विवरण चाहिँ तपाईँले 9 र 8 तहको लागि तपाईँले 1600 रुपियाँ दरखास्त दस्तुर तिर्नुपर्नेछ भने 7 र 6 तहको लागि चाहिँ तपाईँले 1200 दरखास्त दस्तुर तिर्नुपर्छ र 5 र चौथो तहको लागि तपाईँले 600 दरखास्त दस्तुर तिर्नुपर्नेछ। यदि तपाईँले समावेशीतिर पनि भर्नुहुन्छ भने चाहिँ तपाईँले यहाँ चाहिँ 50% थप दरखास्त दस्तुर तिर्नुपर्नेछ। जस्तै 600 तपाईँले खुल्लामा भर्नुभयो भने त्यसको समावेशीतिर पनि भर्दाखेरि 600को आधी तपाईँले 300 थपेर 900 रुपियाँ बुझाउनु पर्नेछ। र अनलाइन मार्फत दरखास्त दिने दस्तुर बुझाउने विधि चाहिँ यहाँ प्राविधिकरणको वेबसाइटमा तपाईँले अनलाइन एप्लिकेसन फर्म प्रणालीमा आफूले चाहेको विज्ञापन छनौट गरी अप्लाई now click गरेर सो पश्चात तपाईँले युजर रजिस्ट्रेसन गरी विज्ञापनसँग सम्बन्धित सम्पूर्ण विवरण भरी तोकिएको दरखास्त दस्तुर अनलाइन रिक्वायरमेन्ट सिस्टमको कुनै एक पेमेन्ट गेटवेबाट मार्फत तपाईँले भुक्तानी दरखास्त दिन सक्नुहुनेछ। र यस सम्बन्धमा प्राविधिक सहायक आवश्यक परेमा सहयोगको लागि यहाँ नम्बर पनि दिएको छ। तपाईँले यस नम्बरमा तपाईँले कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। वाट्सएप नम्बर रहेको छ यो चाहिँ। र अर्को भनेको दरखास्त दिने अन्तिम मिति चाहिँ तपाईँले 2082 साल 12 महिना 26 गतेसम्म तपाईँले सिङ्गल दस्तुरमा दरखास्त दिनुपर्ने हुन्छ भने चाहिँ तपाईँले डबल दस्तुरको लागि चाहिँ तपाईँले 2083 साल 1 महिना 3 गतेसम्म डबल दस्तुरमा दरखास्त फारम भर्न सक्नुहुनेछ। र यहाँ चाहिँ दरखास्त दिने अन्तिम मिति चाहिँ 26 गते रहेको छ भने चाहिँ प्राप्त हुने शैक्षिक योग्यता, समावेशीको प्रमाणपत्र, परिषद दर्ता प्रमाणपत्र, तालिम अनुभव र सेवा सम्बन्धी मान्य हुने छैन। त्योभन्दा पछि भयो भने त्यो तपाईँले कागजात बुझाउँदा त्यो पछि जानुभयो भने त्यो मान्य हुने छैन भनेको यो चाहिँ। र लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुने र लिखित परीक्षाको सम्पर्क मिति पछि तोकिने भनेर तपाईँले यहाँ जानकारी दिएको छ। उमेर भनेको तपाईँ चौथो तह र पाँचौँ तहको लागि 18 वर्ष पुरा भई 21 वर्ष ननागेको हुनुपर्नेछ र सहायक स्तरको लागि चाहिँ है। र अर्को अधिकृत स्तरको लागि चाहिँ तपाईँले 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र महिलाको हकमा थप 40 वर्ष हुनेछ भने चाहिँ तपाईँ माथिल्लो पदको हकमा आठौँ तह र सोभन्दा माथिल्लो पदको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। र यो चाहिँ बहालवाला कर्मचारीहरूको लागि चाहिँ उमेर लाग्ने छैन। भविष्यमा सरकारी वा सरकारको स्वामित्व भएको संस्था वा प्राविधिकरणको सेवाको नियमित अयोग्य ठहरिएमा तपाईँलाई यसमा दरखास्त दिन मिल्ने छैन। यो नैतिक पतन देखिने फौजदारी अभियोग लागेकोले पनि यसमा दरखास्त फारम भर्ने छैन, भर्न मिल्ने छैन। र यस्तै जानकारीहरू रहेको छन्। र अन्य जानकारीहरू भनेको यसमा काम गर्नुपर्ने स्थान चाहिँ प्राविधिकरण अन्तर्गतको जुनसुकै कार्यालयमा पनि तपाईँले काम गर्नुपर्ने हुन्छ। र आवेदन फारम, नेपाली नागरिकताको प्रमाणपत्र, न्यूनतम शैक्षिक योग्यता चाहिँ लम्बन पत्र, चारित्रिक प्रमाणपत्र र उमेर खुलेको तालिमको प्रमाणपत्र र आवेदन गर्दा सम्बन्धित पेसागत।
काउन्सिलमा दर्ता भएको प्रमाणपत्र पेश गर्नुपर्नेछ। यो चाहिँ कागजातहरू के के पेश गर्नुपर्छ भनेर मैले तपाईँलाई जानकारी दिएँ र समकक्षता निर्धारण गर्नुपर्ने शैक्षिक योग्यताको हकमा समकक्षी निर्धारण गरेको प्रमाणपत्र प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। र यो चाहिँ अन्य जानकारीहरू यस्तै समावेशीतर्फ हुनुहुन्छ भने यो समावेशीतर्फको यो तपाईँले डकुमेन्टहरू बुझाउनु पर्नेछ। यस्तै जानकारीहरू रहेको छ। आजलाई भिडियो यति नै लामो भयो होला र तपाईँले थप केही जिज्ञासा छ भने, जानकारी पाउनु छ भने चाहिँ तपाईँले कमेन्टमा कमेन्ट गर्नुहोला र कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्नुभयो भने मैले त्यसको रिप्लाई दिनेछु। हस् त आजलाई यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो?